दर्शकवृन्द, आज हामीसँग डाक्टर रामजीवन पन्जियार हुनुहुन्छ। उहाँ साइप्रसका लागि नेपाली अवैतनिक दूत हुनुहुन्छ। विगत 25 वर्षसम्म साइप्रसमा रहनुभएका डाक्टर पन्जियारसँग हामीले त्यहाँको नेपालीहरूको रोजगारीका विषयमा आज कुराकानी गर्ने जमर्को गरेका छौँ। सबभन्दा पहिला डाक्टर साहबलाई हाम्रो वैदेशिक रोजगार कार्यक्रममा स्वागत छ।
Thank you.
यो वैदेशिक रोजगारीका सिलसिलामा हेर्दाखेरि साइप्रस कस्तो मुलुक मान्न सकिन्छ?
साइप्रस एउटा सानो कन्ट्री हो, त्यो चाहिँ युरोपियन स्टाइलको कन्ट्री हो। त्यहाँ मान्छेहरू 99% एजुकेटेड छन्। त्यहाँ fully government rule and regulation छन्। जुन मान्छे त्यहाँ आयो त्यसलाई गभर्मेन्टले धेरै प्रोटेक्सन गरिरहेको हुन्छ। त्यो कारणले मेरो विचारमा साइप्रस जाने मान्छेहरू त्यो धेरै सेफ हुन्छ र कुनै प्रकारको कुनै पोलिटिसियन त्यस्तो त्यहाँ छैन।
साइप्रसबाट खास गरेर कस्तो कस्तो माग नेपालीहरूको?